यो पारा मैले कसैलाई सहयोग गरेको छुइनँ, 8 वर्षभन्दा बढी हुँदैछ। आज पहिलोपटक यो किसिमले सहयोग गर्दैछु। तपाईँलाई कस्तो लाग्छ है? हाम्रो भाइ बहिनीले पनि सुन्नु। यो छोटा खाम छ। यो खाममा मैले सानो सानो चिटमा लेखेको छु, रु 10,000, रु 20,000, रु 30,000, रु 40,000, रु 50,000, अनि एउटामा सादा ब्ल्याङ्क छ। तपाईँले जति हजार तान्नुहुन्छ त्यो पैसा चाहिँ तपाईँले म दिएर जान्छु, हुन्छ? त्यसैले तपाईँले एकपटक छातीमा हात राखेर ईश्वरलाई सम्झेर, तपाईँको आफ्नो दुःख अवस्था पीडालाई सम्झेर तपाईँ दुईजनाले नै खुसी मनले यहाँ सल्लाह गरेर एउटा खाम तान्न सक्नुहुन्छ। राजी? कुनै गुनासो छैन नि? धर्म मानेर हुँदैन, धर्म गरेर हुन्छ। सधैँ मैले एउटा स्लोगनको रूपमा लेख्ने गरिरहेको छु। सबैले भन्ने गर्छौँ मानब सेवा नै धर्म हो भनेर। अझ धर्म मान्नेहरू मेरो धर्म तेरो धर्म, यो धर्म त्यो धर्म भनेर लडाइँ र झगडा गरिरहन्छन्, तर धर्म गर्नेहरूले चुपचापसँग गरिरहन्छन्। जय मसीह, नमस्कार सबैजनालाई स्वागत छ सत्य बाटो अनलाइनमा। सधैँ आज फेरि म श्याम कुलुङ उपस्थित भएको छु भने आज मेरो साथमा हुनुहुन्छ मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 10 बागझोडा निवासी कैलाश तामाङ, वर्ष 27 को दुईटै किडनी फेल भएर आज उहाँ हार गुहार गर्दै सत्य बाटोसम्म आइपुग्नु भएको छ भने उहाँको श्रीमती सीमा चिडी मगर उहाँहरू अहिले यहाँ हुनुहुन्छ मसँग। र उहाँहरूको दुःख पीडालाई तपाईँले एक एक लाइक कमेन्ट र सेयर गरेर साथ दिनुहोला। सधैँ भन्ने गर्छु, सेवा मेरो सहयोग हजुरहरूको अनि कर्म मेरो धर्म हजुरहरूको। मैले जहाँ जहाँ सेवा र सहयोग गरिरहँदा मेरो अनि सहयोगीको मात्रै होइन, सम्पूर्ण सत्य बाटो अनलाइन जोडिनुभएका दर्शकवृन्दहरूको पनि अनदेखी सेवा र सहयोग पुगिरहेको हुनेछ।
सर्वप्रथम सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ कैलाश तामाङ। म विगत 1.5 वर्ष भयो मृगौला फेल भएर लास्ट स्टेज भएको। अहिले चाहिँ काठमाडौँ मेडिकल कलेजमा डायलिसिस गरिरहेको छु।
तपाईँ घरमा को को हुनुहुन्छ? आमा बुवा कस्तो के?
मेरो घरमा चाहिँ अहिले म, मेरो श्रीमती, मेरो आमा, हामी तिनजना मात्रै छौँ।
अनि बाबा चाहिँ?
बाबा चाहिँ अर्को बिहे गरेर अरू ठाउँै बस्नुहुन्छ।
ए, बाबासँग सम्बन्ध तपाईँहरूको के छ? बोलचाल
बोलचाल चाहिँ कहिलेकाहीँ हुन्छ, त्यति धेरै चाहिँ हुँदैन।
भनेपछि बाबाबाट तपाईँलाई साथ सपोर्ट केही छैन?
अहिलेसम्म केही छैन, साथ सपोर्ट छैन।
अनि आमा कति वर्षको हुनुहुन्छ?
आमा चाहिँ 55-56 वर्षको हुनुहुन्छ।
अहिले आमा कहाँ उता घरमा हुनुहुन्छ?
आमा अहिले घरमै हुनुहुन्छ। उहाँले पनि गाउँघरमा यसो 1-2 रुपियाँ हात फैलाएर मलाई कोही कोही बेला यसै पठाइदिनुहुन्छ। एकदमै आर्थिक अवस्था कमजोर छ, एकदम नाजुक छ, एकदमै गाह्रो छ।
आमाले गाउँघरमा मागेर थापेर पठाउनुहुन्छ?
हजुर हो।
अनि काठमाडौँको ठाउँमा बस्नु भएको छ, कसरी बसिराख्नु भएको छ यहाँ चाहिँ?
यहाँ चाहिँ हामीलाई सुनिल शर्मा, डाक्टर सुनिल शर्माले ल्याएर राख्नुभएको हो। उहाँले नै।
ए, उहाँले नै तपाईँलाई यहाँ बस्ने सुविधा दिनुभएको छ।
हजुर, खाना चाहिँ आफ्नै हो।
खानालाई चाहिँ? अनि तपाईँले डायलिसिस गरिराख्नु भएको छ यहाँ, कुनमा गरिराख्नु भएको छ?
म काठमाडौँ मेडिकल कलेजमा गरिरहेको छु।
अनि त्यहाँ चाहिँ के भन्दैछन् डाक्टरले अहिले?
अहिले चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्छ, योभन्दा अर्को उपाय छैन भन्नुभएको छ।
अनि अहिले त्यो किडनी ट्रान्सप्लान्ट गर्नलाई चाहिँ के के भइरहेछ प्रोसेसहरू?
किडनी ट्रान्सप्लान्ट गर्ने प्रोसेस चाहिँ अहिले चलिरहेको छ। किडनी चाहिँ मेरो श्रीमतीले दिनुहुन्छ, उहाँले नै। आर्थिक अवस्था कमजोर भएकोले अहिलेसम्म ट्रान्सप्लान्ट गर्न सकेको छैन।
पैसा के कति जस्तो लाग्छ भनेका छन् डाक्टरले?
डाक्टरले चाहिँ 10 देखि 12 लाख लाग्छ भन्नुभएको छ।
10 देखि 12 लाख।
हजुर।
अब हुनेको लागि त 10-12 लाख केही पनि होइन, तर नहुने व्यक्तिलाई होइन।
हजुर।
आमाले बिचरा गाउँघरमा हात थापेर दिनभरि गाउँघर डुलेर उठाइ लिएर पठाउनुहुन्छ अरे। आमाको दुःख कस्तो होला? एउटा सहारा भनेको छोराछोरी कतिजना?
हजुर, हाम्रो छैन।
होइन, तपाईँ कतिजना दाजुभाइ दिदीबहिनी तपाईँहरू?
म एक्लै हो अनि मेरो दुईजना बहिनी।
एक्लो छोरा, एक्लो छोरा श्रीमानले छोडेर अझ त्यही छोराको सहारामा बाँचिराख्नु भएको आमा अझ त्यही छोराको लागि फेरि जीवनको भिख माग्दै गाउँ गाउँमा डुलिरहँदा कस्तो हुँदो होला? कति भयो बिहे गर्नुभएको चाहिँ?
हामी 2 वर्ष भइसक्यो।
कहाँको बिहे गर्नुभएको तपाईँले?
अनि पाल्पाको।
पाल्पाको। म थोरै बहिनीसँग कुरा गर्नेछु। किडनी दिने श्रीमतीले भनेर भन्दै हुनुहुन्छ, तपाईँ किडनी दिन तयार हो?
हजुर, किडनी मैले नै दिने हो।
कहिलेकाहीँ त्यस्तो लाग्दैन, आखिर श्रीमानसँग सन्तान पनि छैन, श्रीमानको आर्थिक अवस्था पनि छैन, के रुँगेर बस्नु, म छोडेर अन्तै कहीँ टाढो गइहालौँ एकान्तमा जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन।
माया लाग्छ श्रीमानको?
हजुर, धेरै माया लाग्छ। जे जस्तो भए पनि अब आफ्नो श्रीमान हो नि त, जस्तो भए पनि धेरै माया लाग्छ।
श्रीमानलाई किडनी दिन तयार हुनुहुन्छ?
हजुर।
तपाईँको पीडा व्यथा हाम्रो दर्शकहरूले बुझ्नुहुनेछ, हेर्नुहुनेछ। कति वर्षको हुनुहुन्छ बहिनी अहिले तपाईँ?
24 वर्ष।
24 वर्षको एउटा जवानी उमेरमा यो किसिमको एउटा जीवनमा यति नमिठो घटना आइपरेको छ। पाल्पाको बहिनी अनि मोरङको भाइ आज प्रेमले जोडिएको वैवाहिक जीवन सुरुवात गरिरहँदा 2 वर्ष नपुग्दै अब यो अवस्थामा पुग्दा पनि श्रीमानको माया लाग्छ भन्दै धुरु धुरु रोइराख्नु भएको छ। तपाईँले धर्म गर्नलाई मठ मन्दिर जानु पर्दैन, मात्रै तपाईँको हातमा मोबाइल छ, फेसबुक, युट्युब अनि टिकटकमा यो भिडियो आउँदा सेयर गर्नुहोस् है। यी जोडीको मनमा कमसेकम मलमपट्टि त हुन्छ, नहिचकिचाउनुहोस्, तपाईँको हातमा मोबाइल छ, यो भिडियोलाई एक एक सेयर हान्नुहोस्। अहिले त चुनावी माहौल छ, चुनावकै मात्रै भिडियो, चुनावकै मात्रै फोटोहरू आइरहन्छन्। त्यसै बिचमा एउटा दुःख पीडाले भरिएको भिडियो पनि आइरहेको छ, सेयर गरिदिनुहोस् है। कसरी उपचार गर्ने सोच गर्नुभएको छ श्रीमानको?
अब आफ्नो त केही छैन, अनि हाम्रो त घर पनि छैन नि त, अब सानो ठाउँ मात्रै छ घर पनि। अब बुवाले पनि हेर्नु हुँदैन, मम्मीले अब यताउतिबाट पैसा त्यही खोजेर कहिले अब काम गरेर पठाइदिनुहुन्छ। अब उहाँले पनि अब पैसा धेरै रकम लाग्छ नि त, अब थोरै मोरै लाग्दैन नि त। अनि अब कहिले 5,000, कहिले त्यस्तै महिनामा 5-6 हजार हालिदिनुहुन्छ मम्मीले चाहिँ।
ए हजुर।
अनि गाह्रो छ एकदम हाम्रो अवस्था। त्यही भएर मिडियाबाट के सहयोग हुन्छ कि भनेर हामी मिडियामा आएको हो। सबैजनाले धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला।
पक्कै पनि हाम्रो सीमा छिडी मगर बहिनीको पीडामा दुखित भइदिएर तपाईँले एक एक लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि त्यो महान मनका धनीसम्म यो भिडियो पुगेर उहाँले मुठी खोल्नुभयो भने उहाँलाई अन्धेकी सहयोग, सेवा र माया तपाईँहरूको पनि हुनेछ है। भनौँ सबैले नै श्रीमानलाई अनि सबैले नै श्रीमतीलाई माया गर्छौँ भनेर त भन्छौँ। कतिजनाको माया बोलीमा वचनमा मात्रै सीमित हुन्छ, तर यस्तो परिस्थिति आइपर्दा माया गर्छु भनेर किडनी दिन्छु भन्ने कुरा चान्चुने माया होइन, साँचो माया हो यो। यस्तो माया जस कसैले पाउँदैनन्। आज माया पाउनलाई आज साँच्चै हाम्रो कैलाश तामाङ भाइ आज भाग्यमानी हुनुहुन्छ, तपाईँ यस्तो व्यक्तिको माया पाउनु भएको छ होइन। दर्शकबिनहरूलाई अनि महान मनका धनीहरूलाई तपाईँ यति बेला के भन्नुहुन्छ?
सबैजनालाई मेरो अपिल गर्दछु कि देशमा विदेशमा वा स्वदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूले जति सक्नुहुन्छ 5 रुपियाँ 10 रुपियाँ जति सक्नुहुन्छ सहयोग गर्नुभएर मेरो जीवन बचाइदिनुहोस् भन्न चाहन्छु।
सायद भाइ कवि भइदिएको भए कविता मार्फत उहाँको पीडा पोखाएर धेरैलाई भावुक बनाउँथ्यो होला। गीतकार भइदिए गीत लेखेर आज हरेकको कानमा अनि मनमुटुमा गुन्जिएर आज सबैको मनलाई पगाल्नुहुन्थ्यो होला। साधारण व्यक्ति हुनुहुन्छ उहाँ, मन दह्रो पारेर सहयोग गरिदिनुहोस् है भनिराख्नु भएको छ। 5 रुपियाँ 10 रुपियाँ धेरै होइन, एक थुकी सुकी सही थुकी नदी भने जस्तै तपाईँ हाम्रो थोरै थोरै सहयोगले पनि कसैको जीवनमा ठुलो सहयोग हुनेछ, योगदान हुनेछ, त्यही नै ठुलो धर्म हुनेछ। त्यसैले एउटा मौका आएको छ, तपाईँले पनि सेवा गर्ने, सहयोग गर्ने, तपाईँले सहयोग गरेर धर्म गर्ने एउटा समय आएको छ। तपाईँ धर्म गर्न टाढो जानु पर्दैन, तीर्थधाम जानु पर्दैन। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, ती तीर्थधाममा जाने तीर्थयात्रीलाई भन्नुभएको छ, फर्क फर्क जाऊ हे समाऊ मानिसहरूको पाउ, मलम लगाऊ चराइरहेको अतारको घाउ। कुन मन्दिरमा जान्छौ यात्री, कुन सामग्री लान्छौ, पूजा कसरी गर्छौ भनेर साँच्चै यही सन्देश दिनुभएको उहाँले। त्यसैले आज तपाईँहरू देश विदेश जहाँ रहेर पनि ठुलो धर्म गर्न सक्नुहुनेछ। जोडिनुहोला सेवामा सदैव म तपाईँहरूकै श्याम कुलुङ हाजिर छु। मलाई मनका धनीहरूले खुसी मनले सहयोग पठाउनुहुन्छ, हेरेर भाइले नै के कति हुन्छ, के दिँदा उचित हुन्छ भनेर पैसाहरू पठाउने गर्नुहुन्छ। र कसैलाई खाना नहुनेलाई रासन पानी दिने गरेको छु, कतिलाई लाउन लुगा नहुने ओढ्ने ओछ्यानलाई किनिदिएको छु भने कतिको घर पनि टहराहरू बनाइदिएको पनि छु र कतिलाई उपचारको लागि नगद क्यास दिने पनि गर्ने गरेको छु। आज चाहिँ म कति दिउँ त अब, किनभने मलाई धेरैजनाले आश गरेर फोन गर्नुहुन्छ, बोलाइरहनुहुन्छ, सहयोगको अपेक्षा गर्नुहुन्छ। सहयोगीहरूले पठाएको पैसा एकैजनालाई दिइहाल्दा अरूलाई के दिनु? त्यसैले मैले बचाएर त्यही अर्थ हामीले एउटा मायाको कोसेली स्वरूप सहयोग गर्ने हो, बाँड्ने हो। यो पारा मैले कसैलाई सहयोग गरेको छुइनँ, 8 वर्षभन्दा बढी हुँदैछ। आज पहिलोपटक यो किसिमले सहयोग गर्दैछु। तपाईँलाई कस्तो लाग्छ है, हाम्रो भाइ बहिनीले पनि सुन्नु। यो छवटा खाम छ, यो खाममा मैले सानो सानो चिटमा लेखेको छु, रु 10,000, रु 20,000, रु 30,000, रु 40,000, रु 50,000, अनि एउटामा सादा ब्ल्याङ्क छ। मैले आज उहाँलाई 50,000 दिउँला, भोलि अर्को 10,000को लागि 5,000को लागि तडपेर आउला, म उसलाई कसरी नाइ भन्नु? त्यसैले गर्दा सधैँ भन्ने गर्छु, मान्छेले आशा अनि भरोसा चाहिँ मान्छेमा होइन ईश्वरमाथि राख्नुपर्छ है भाइ बहिनीले। मान्छेलाई आश गऱ्यो भने त धोका हुन्छ, तर ईश्वरसँग आशा राख्यौँ भने त्यो धोका हुँदैन अरे। आज कसैले पनि मुठी खोलेर दिनु भनेको त्यो ईश्वरले अराएर मात्रै हो। यसो भनिरहँदा कतिजनाले भन्नुहुन्छ क्रिस्चियनको त जिजसले येशूले दिन्छ त किन मान्छे कहाँमा आयो भन्छ। जबसम्म त्यो उपरवाले जो एउटै हाम्रो सृष्टिकर्ता ईश्वर छन् उसले नअराइकन हामी हिँड्दैनौँ र आफ्नो गोजी भएको पैसा दिँदैनौँ। यो पैसा धेर भएर होइन, महान मनका धनीहरूले पठाउनु भएको सहयोगबाट म सहयोग गर्दैछु। यो म एउटा चिट्ठा तनाउँछु, यहाँबाट जति पाउनुहुन्छ त्यो पैसा कसकोबाट दिन्छु भन्ने कुरा म भन्नेछु। त्यो मैले लेखेको छु है, भाइ बहिनीले अन्यथा नसोच्नुहोला। यहाँ राखिदिन्छु, छवटा खाम छ होइन, 10,000, 20,000, 30,000, 40,000, 50,000 छ, अनि एउटामा चाहिँ सादा केही नलेखेको छ होइन। त्यो सादा तान्नुभयो भने मैले कति दिने मेरो स्वेच्छाले दिन्छु, तपाईँले जति हजार तान्नुहुन्छ त्यो पैसा चाहिँ तपाईँले म दिएर जान्छु, हुन्छ? अब तपाईँलाई मैले धेरै दिएर आउँला, अरू पनि त आउँछ फेरि होइन म कहाँ। अब तपाईँलाई थोरै दिनु तपाईँको अवस्था देख्दा नाजुक लाग्यो, त्यसैले तपाईँले एकपटक छातीमा हात राखेर ईश्वरलाई सम्झेर तपाईँको आफ्नो दुःख अवस्था पीडालाई सम्झेर तपाईँ दुईजनाले नै खुसी मनले यहाँ सल्लाह गरेर एउटा खाम तान्न सक्नुहुन्छ। राजी? कुनै गुनासो छैन नि? तान्न चाहनुहुन्छ होइन त? ल एउटा रोज्नुहोस्। भाइले रोज्नुहुन्छ कि बहिनीले? पक्का हो, बहिनी रोज्नुहुन्छ? तपाईँको पीडालाई एकपटक सम्झिनुहोस् है, यो कुनै रमाइलो होइन है, रमाइलो लागि यो मेलामा राखेको चिट्ठा होइन, जिन्दगीको कुरा छ यहाँ। बुढालाई यति धेरै माया गर्नुहुन्छ, आफ्नो मायालाई सम्झिनुहोस् एकपटक, त्यही सम्झेर यहाँबाट प्लिज मलाई अन्यथा नसोच्नु होला, मैले पनि अप्ठ्यारो परेर यो गरिरहेको छु। एउटा खाम रोज्नुहोस्, खुसी हुनुहुन्छ?
हजुर।
तपाईँले यो भित्र यो कुनै थुती हुने जस्तो लागेको छ कि? यसैमा खुसी पक्का हो?
हजुर
कुनै चेन्ज गर्न चाहनुहुन्छ भने मौका छ, चेन्ज गर्नुहोस् है।
ठिक छ।
जे दिनुभयो ईश्वरले दिनुभएको छ भनेर स्वीकार्नुहुन्छ? यो बन्द गरिदिउँ त?
हुन्छ।
ल है, सबैजनाले यो भिडियो हेर्नु भएको छ, उहाँहरूको मनमा ढुकढुक भइरहेको छ, मलाई पनि लागिरहेछ। म त भन्छु 50,000 थुतुन, भोलिको दिनमा कसैले माग्दा दिनु नसक्दा मलाई पनि त पछुतो हुँदैन नि होइन र? त्यसैले मैले थोरै यो सस्पेन्स किसिमले यो कार्यक्रम गरेको छु भने चाहिँ चेन्ज गर्ने अझै पनि मौका दिन्छु, चेन्ज गर्नुहुन्छ कुनै? ठिक छ। अब कति पैसा पाउनु भएको छ तपाईँले हेरिराख्नु भएको छ, हेरेर साथ दिनु भएको छ, एकपटक नजिकबाट खिचिदिनु न, एकपटक त्यो खोलेर देखाइदिनुहोस् कति पैसा छ भित्र, कति लेखिएको छ। सानो चिटमा लेखेको छु मैले, त्यो पुल्टाउनुहोस्। रु 20,000 रुपियाँ, रु 20,000 रुपियाँ पाउनु भएको छ है। मन त 50,000 दिने मन थियो, मैले आफूले गोजीबाट दिने पैसा होइन, त्यसैले मलाई पनि अप्ठ्यारो लाग्छ। अब तपाईँहरूको होइन यो दुःखमा यो पनि धेरै नै हो नि होइन र? आमाले कति दुःख गरेर पठाउनुहुन्छ, 1000 2000 20,000 भनेको पनि त थोरै होइन नि होइन र?
हजुर हजुर, खुसी छु,
खुसी हुनुहुन्छ? मैले हातमा पैसा लिइसकेको छु। उहाँ हाम्रो बहिनी सीमा बहिनीले 20,000 रुपियाँको चिट तान्नु भएको थियो। अब मैले अघि पनि भने एकजनाले मैले एकैजनालाई दिइहाल्दा अरूलाई पनि त दिनुपर्ने भएकोले गर्दा म पनि अलिकति कति दिउँ त भन्ने कुरामा दोधार परेको थिएँ। उहाँले ब्ल्याङ्क नलेखेको तान्नु भएको भए त्यो किसिमले दिने थिएँ र 20,000 तान्नु भएको छ। तर मैले उहाँहरूको दुःख पीडालाई हेरेर रु 30,000 रुपियाँ मैले यहाँ छुट्याएको छु। र यो रकम मेरो आफ्नो होइन, मैले आफूले दिने भएको सुटुक्कै दिएर पनि जाने थिएँ। कसको पैसा कहाँबाट आएको, कसलाई कहाँ दिँदैछु भन्ने कुरा एउटा पारदर्शिताको लागि हो। र यो सहयोग रकम मैले कहाँबाट कसको दिँदैछु भनेर मैले भन्नु नै पर्छ। सधैँ भन्ने गर्छु, महान मनका धनी, धनका धनी त कति छौँ कति, महान मनका धनी चाहिँ थोरै हुन्छौँ, जसमा मैले नाम लिइरहेको छु। मैले गर्वसहित म नाम लिन्छु, प्रभुमा आदरणीय पवित्र राई अमेरिकाबाट हुनुहुन्छ, मेरो आफ्नै माइली दिदी हो। भाइले हेरेर खाँचो अवस्था परेर दिनु है भनेर पठाउनु भएको पैसाबाट रु 10,000 रुपियाँ छुट्याएको छु। अनि अर्को एकजना हाम्रो प्रभुमा आदरणीय मित्र हुनुहुन्छ माधव तामाङ, रामेछाप सुनपाती गाउँपालिका निवासी हुनुहुन्छ। उहाँले सत्य बाटो अनलाइनमा गरेका कामहरूलाई सधैँ लाइक कमेन्ट गरिराख्नुहुन्छ र उहाँले विगत अगाडि समयमा पनि सहयोग पठाउनु भएको थियो, उहाँको सहयोग बाँडे। र यो पालि पनि हिजो अस्ति मात्रै ल है श्याम सर तपाईँले राम्रो काम गरिराख्नु भएको छ, त्यसैले मेरो तर्फबाट पनि यो 5,000 रुपियाँ छ हेरेर दिनु है भनेर पठाउनु भएको थियो। त्यो हाम्रो माधव तामाङजीको सहयोग रु 5,000 पनि मैले यहाँ छुट्याएको छु। मैले गर्वसहित म नाम लिन्छु प्रभुमा आदरणीय भक्त राई र उहाँको श्रीमती नारी राई, दुई छोरीहरू सुजता र सुमिका राई हुनुहुन्छ डेनमार्कमा। उहाँहरूले धेरै वर्षदेखि नै पैसा पठाइरहनुहुन्छ आफ्नो कमाइबाट छुट्याएर, भाइले हेरेर दिनु है भनेको पैसाबाट मैले रु 15,000 रुपियाँ गरेर जम्मा मैले 30,000 रुपियाँ छुट्याएर यहाँ दिन चाहन्छु। सम्पूर्णलाई हृदयको अन्तस्करणदेखि धन्यवाद दिँदै यो 30,000 रुपियाँ रकम चाहिँ मैले हाम्रो भाइ कसको हातमा दिउँ पैसा? श्रीमतीकै हातमा।
हुन्छ।
बिरामीको त मनमा होला नि होइन, मैले कमाएर बुढीलाई दिन नसके पनि यो मेरो श्रीमती नै ल्याओस् भन्ने सायद इच्छा होला होइन। त्यही सम्झेर यो भाइको तपाईँको श्रीमानको उपचारको लागि यो रकम तपाईँले लिनुहोस् ल।
एकदमै खुसी लाग्यो। यति भए पनि अलिकति भए नि खर्च हुन्छ नि त। अब उपचारको लागि त थुप्रै खर्च लाग्छ, तर पनि यसको यति पैसाले भए नि उहाँलाई दबाई खर्च पानीहरू पुग्छ नि त।
तपाईँलाई खानालाई चाहिँ कि चामलहरू छ कि छैन अहिले?
अहिले यो पैसाले हुन्छ,
यो पैसा अब केमा खर्च गर्नुहुन्छ?
उसलाई दबाई खर्च अनि चामलहरू किन्छु। विशेष गरी तपाईँलाई धन्यवाद, धेरै सहयोग गरिदिनु भयो। जसको सहयोग दिनुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी चाहिँ यहाँलाई धेरै धन्यवाद, यहाँसम्म आएर मलाई सहयोग गर्नुभयो।
मैले पनि यहाँ अवस्था हेर्दाखेरि मेरो पकेट मनीबाट पनि थोरै यो 2000 रकम चाहिँ यो भाइ बुहारीको लागि एउटा थोरै सानो दुखेको घाउमा मलमपट्टि होस् भनेर चाहिँ मैले उहाँहरूलाई एउटा सान्त्वना स्वरूप म उहाँहरूलाई मेरो पकेट मनीबाट दिन चाहन्छु। यो बुहारीले लिनुहोला। र विशेष गरेर आज सत्य बाटो अनलाइन सञ्चालक श्याम कुलुङ भाइलाई विशेष गरेर धन्यवाद। र जसले आज सहयोग दिनुभयो, पठाउनु भएको सहयोग चाहिँ भाइले हस्तान्तरण गर्नुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यो भाइ बुहारी अथवा आफ्नो छोरा बुहारीको जीवन बचाउने काम चाहिँ तपाईँ अनि हाम्रो र सम्पूर्णले फेरि पनि म भन्न चाहन्छु, सबैले मिलेर यो दुईजना जोडीको नमुना जोडीलाई चाहिँ हामी बचाइदिउँ, बचाउनु पर्छ भन्ने कामना गर्दछु। धन्यवाद।
पक्कै पनि यो रकममा हाम्रो भाइ बहिनीहरूले पैसा मात्रै होइन है, आशीर्वाद पाउनु भएको छ, माया पाउनु भएको छ, खुसी हुनुहोला, मनलाई दह्रो पार्नुहोला, उपचार सफल हुनेछ भन्ने आशा गरेका छौँ है। विश्वमै सबैभन्दा धनी व्यक्ति एलन मस्कले पनि हिजो अस्ति मात्रै स्ट्याटसमा लेखेका थिए, पैसा र धनले मान्छेलाई शान्ति नदिँदो रहेछ भनेर। हजुर, मान्छेले लोभ गरेर यति धेरै सम्पत्ति थुपारेर पनि कहीँ बसेका छन् भनौँ होइन, उनीहरूलाई पनि शान्ति छैन, आनन्द छैन। तर शान्ति र आनन्द कहाँ छ त? जसले पुण्य र सत्कर्मको काम गरिराख्नु भएको छ। मान्छेलाई धन सम्पत्ति त चाहिन्छ, तर धन सम्पत्तिले भन्दा पनि मान्छेले आफ्नो असल कर्मले, सत्कर्म पुण्यको कामले मान्छेलाई शान्ति मिल्नेछ। त्यसैले जसले यो सहयोग दिनुभएको छ, खुसी मनले दिएको सहयोग हो र यसो सहयोग गर्नु पाउँदा मलाई पनि एकदमै भित्र मनमा शान्ति आनन्द आउँछ। र तपाईँहरू पनि शान्ति खोज्दै हुनुहुन्छ भने, साँचो शान्ति र आनन्द चाहनुहुन्छ भने एकपटक मुठी खोलेर दिएर हेर्नुहोस्, तपाईँलाई शान्ति आनन्द हुनेछ। तपाईँले अनेकौँ किसिमका फिल्म, अनेकौँ किसिमका भिडियोहरू हेर्नुहुन्छ, एकछिन तपाईँलाई रमाइलो हुन्छ, तर क्षणभरमा ती रमाइलो त्यो शान्ति हराएर जान्छ। तर यस्तै दुखी गरिबको भिडियो, पीडाले भरिको भिडियो, पुण्य र सत्कर्मको भिडियोलाई हेर्ने गर्नुहोस्, तपाईँको मनमा शान्ति आउनेछ। किनभने जहाँ दुःख पीडा हुन्छ त्यहाँ ईश्वरको वास हुन्छ। त्यसैले यी हाम्रो भाइ बहिनीको दुःख र पीडामा ईश्वरको हामीले प्रत्यक्ष दर्शन पाउनेछौँ। त्यसैले यी भाइ बहिनीहरूको जुन प्रेम माया अनि वैवाहिक जीवन सफल पार्नका निम्ति तपाईँ हामीले धेरै थोर जति सक्छौँ सहयोग गरिदिनु होला, सहयोग गरौँ। मैले केही सहयोग गरेर सुरुवात गरिदिएको छु। आशा छ आउने दिनमा तपाईँले मुठी खोल्नुहुनेछ, सहयोग गर्नुहुनेछ र फेरि पनि यसरी नै तपाईँले कहाँ कहाँबाट कसले सहयोग गर्नुहुन्छ, तपाईँहरूको सहयोग रकम लिएर, तपाईँहरूको नामको लिस्ट लिएर यी भाइ बहिनीसँग फेरि पनि भेट्ने आशा अनि बाचा गर्दै आजको यस भिडियोबाट चाहिँ हामी ओझेल हुन्छौँ। नमस्ते, जय मसीह सबैजनालाई, बाई बाई।